अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 विश्व वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल यथावत रहँदै 12औं स्थानमा रहेको हो। नयाँ वरीयतामा नेपालले 24 खेलमा 192 रेटिङ पाएको छ। यसअघि पनि नेपाल टी20 तर्फ 12औं स्थानमै रहेको थियो। टी20 तर्फ नेपालको सर्वाधिक उच्च वरीयता 11औं स्थान हो। टी20को विश्व वरीयतामा पाकिस्तान शीर्ष स्थानमा छ। अस्ट्रेलिया दोस्रो, इङ्ल्यान्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा छन्। टी20को खेलाडी वरीयताको ब्याटिङतर्फ नेपालका पारस खड्काको वरीयता घटेको छ। नयाँ वरीयतामा पारस 62औं स्थानमा छन्। बलिङतर्फ सन्दीप लामिछानेको वरीयता सुधार भएको छ। अघिल्लो पटक 85औं स्थानमा रहेका सन्दीप 84औं स्थानमा छन्। अलराउन्डरतर्फ पारस यथावत 27औं स्थानमा रहेका छन्। सोमपाल कामी 66औं स्थानमा छन्। अलराउन्डरतर्फ करण केसी एक स्थान सुधार गर्दै 74औं स्थानमा उक्लिएका छन्। विभागीय टोली क्लब त्रिभुवन आर्मी झापामा जारी तेस्रो शताक्षी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। झिलझिलेको गणेशमान सिंह अध्ययन प्रतिष्ठान रङ्गशालामा भएको क्वार्टर फाइनल खेलमा दार्जिलिङको माने भन्ज्याङ एफसीलाई 2-1 अन्तरले स्तब्ध पार्दै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीको जितका लागि टेकबहादुर बुढाथोकीले 2 गोल गरे। खेलको छैटौं मिनेटमा पहिलो गोल गर्दै बुढाथोकीले टिमलाई अग्रता दिलाएका थिए। आर्मीको पहिलो हाफको अग्रतालाई रोक्दै माने भन्ज्याङले खेलको 47औं मिनेटमा गोल गर्दै पुनरागमन गरेको थियो। माने भन्ज्याङका रैकेटले प्रहार गरेको उत्कृष्ट फ्रिकिक गोलमा परिणत भएको थियो। तर इन्जुरी टाइमको अन्तिम मिनेटमा बुढाथोकीले दोस्रो गोल गर्दै आर्मीको जित सुनिश्चित गरे। अब बुधबार लिग विजेता मच्छिन्द्र क्लब र गोर्खा बोइज रूपन्देही बीच अन्तिम क्वार्टर फाइनल खेल हुनेछ।